तनहुँ जिल्लाको दमौली नजिकै अवस्थित छब्दी बाराही मन्दिर एक प्रसिद्ध तीर्थस्थल हो, जहाँ भगवान विष्णुको मत्स्य अवतार माछाको रूपमा देवी बाराहीको पूजा गरिन्छ। किंवदन्ती अनुसार यहाँको पोखरीमा रहेका माछाहरूलाई देवीको रूप मानिने हुनाले तिनलाई खान वा मार्ने निषेध गरिएको छ। यो मन्दिर दमौलीबाट करिब 8 किलोमिटर टाढा ब्यास नगरपालिका 14मा छ। छब्दी बाराही मन्दिरको कथा। छब्दी बाराही कथा। मूल मान्यता छब्दी बाराही मन्दिरमा देवी बाराहीको वासस्थान रहेको विश्वास गरिन्छ। मन्दिर परिसरमा एउटा पवित्र पोखरी छ जसमा माछाहरू छन्। यी माछाहरूलाई देवीको स्वरूप मत्स्य अवतार मानिन्छ। माछाको रहस्य। स्थानीय जनविश्वास अनुसार यो पोखरीका माछाहरू कहिले मर्दैनन् और पोखरी कहिले सुक्दैनन्। पूजा विधि र भाकल। भक्तजनहरू आफ्नो मनोकामना पूरा होस् भनेर यहाँ पूजा गर्ने आउँछन्। विशेष गरी बोका, राँगा र कुखुराको बलि दिने चलन छ। तर पोखरीको माछालाई क्षति पुर्याउनु ठूलो पाप मानिन्छ। महत्व। छब्दी बाराहीलाई शक्तिपीठको रूपमा पूजा गरिन्छ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले धेरै पर्यटक र तीर्थयात्रीहरूलाई आकर्षित गर्दछ। यो मन्दिर दमौलीको ब्यास नगरपालिका 14मा पर्दछ र विशेष गरी दशैं नवरात्रमा यहाँ ठूलो भिड लाग्ने गर्दछ।
नेपालकै प्रसिद्ध धार्मिक स्थलमध्ये छाब्दी वराही मन्दिर एक हो। यो तीर्थस्थल तनहुँ जिल्लामा अवस्थित छ। यहाँ भाकल गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहँदै आएको छ। छाब्दी वराही र तनहुँकै ढोर बाराही मन्दिर दिदीबहिनी मानिन्छन्। यहाँ महिनावारी भएका महिलाहरू र तिनीहरूको श्रीमानले पनि दर्शन गर्नु हुँदैन भन्ने मान्यता रहेको छ। यस कुण्डका माछा मरेमा पुजारीले हिन्दू धर्म अनुसार कोरामा बसेर विधिपूर्वक किरिया पस्नुपर्ने नियम छ। औशी, एकादशी र साउन महिनामा भने बलि दिने वा पूजा गर्ने चलन छैन। व्यास ऋषिकी आमा मत्स्य कन्याले छाब्दी देवीको रूप धारण गरी उक्त स्थानमा उत्पत्ति भएकोले पूजा हुँदै आएको मन्दिरमा रहेको शिलालेखमा उल्लेख छ। बीएस 1800 जेठ महिनाबाट छाब्दीमा पूजा सुरु भएको थियो। जहरसिंह आलेमगरको गाई गोठमा बास माग्न गएकी बालिकाको रूप धारण गरेकी देवीको निर्देशन अनुसार पूजा सुरु गरिएको थियो। धेरै वर्ष अघि थाहा नै नभई शिवजीको वीर्यपान गरेको एक माछालाई माझीले जालमा पारेछन्। सन्तान नभएका माझीले काटेर हेर्दा कन्या देखेछन् र लाल पालन आफैले गर्दै जाँदा बिस्तारै माझी बुढो हुँदै गए। उनी बुढो भएकोले ती कन्या आफैले डुङ्गा चलाउन थालिन्। एक दिन पराशर ऋषि पारी तर्न लाग्दा देवी रूपी कन्याको रूप देखेर तत्कालै कुहिरो उत्पन्न गराई सम्भोग गरे र गर्भ बस्यो। तिनै कन्याको कोखबाट वेदव्यासको जन्म भयो। आफू कन्या हुँदाहुँदै आमा भएर सबैको आँखामा नराम्रो भएको गुनासो गरेपछि वेदव्यासले आमालाई भनेछन्, आमा, म हजुरलाई पूर्व दिशामा रहेको पवित्र ठाउँमा कुण्ड बनाई 103 स्थानको पवित्र जल ल्याएर कुण्डमा राख्नेछु, जहाँ कलियुगमा तपाईलाई छाब्दी बराही देवी भनेर सबैले पूजा गर्नेछन्। बीस 1800मा एक साँझमा देवी बालिकाको रूप धारण गरी श्री जहर्सी आलेमगरको गाई गोठमा बास माग्न पुगेछन्। मगरले बास दिन्छु तर खान चाहिँ दिन सक्दिन भनेपछि मलाई केही चाहिँदैन, म बाराही देवी हो, म तलको कुण्डमा शिला भई उत्पन्न हुन्छु, तिम्रो सन्तानले मेरो पूजा अर्चना गर्नु भनेर हराएछन्। भोलिपल्ट जहर्सी आलेमगर कुण्डमा गएर हेर्दा शिला भेटेकाले त्यस दिनदेखि नै उनी र उनका सन्तानले पूजा अर्चना गर्दै आएका छन्।
2083 साल वैशाख महिनामा यो हाम्रो नेपालको प्रसिद्ध मन्दिर भन्नाले यो चाहिँ गण्डकी प्रदेश, यो तनहुँ जिल्ला दमौलीबाट लगभग 8 किलोमिटरको डिस्टेन्समा अवस्थित भएको छाब्दी बाराही माईको मन्दिर देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला, आकलन गर्नुहोला, के कस्तो छ प्रतिक्रिया दिनुहोला।
र लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ यो मेरो युट्युब च्यानलमा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु, किनकि हजुरहरूको यो लाइक, सब्सक्राइब, कमेन्टले चाहिँ मलाई प्रोत्साहन मिल्दछ, किनकि आउने दिनहरूमा हाम्रो कला, संस्कृति अनि र धार्मिक सबै तत्त्वहरू, सबै चिजहरूलाई मैले चाहिँ बडोपन भन्नाले एउटा भिजिबिलिटी भन्नाले सबै देशमा अब अवस्थित भएको हाम्रो सम्पूर्ण नेपालीहरूलाई चाहिँ हामीले एउटै मालामा गाँस्ने हिसाबले चाहिँ भन्नाले अब सबै थरीको जात जाति अनेकौँ छ होइन, जस्ट नेपाली भनेर चिनिने र नेपालको सभ्यता, नेपालको अब कला संस्कृति, नेपालको अब यो धार्मिक स्थल, नेपालको अब यो प्राकृतिक स्रोतहरू भनेर चिनाउने हिसाबले चाहिँ मैले यो युट्युब च्यानल खोलेको हो। र के कस्तो छ अहिले हालको करेन्ट सिचुएसन, त्यो बारेमा पनि भन्नको लागि मैले यो च्यानलबाट हजुरहरूलाई दर्शाउनको लागि, मैले यो च्यानलबाट सन्देश दिनको लागि हजुरहरूलाई चाहिँ यो च्यानल खोलेको हो। त्यसै कारणले हजुरहरूले राम्ररी हेरेर इन्जोय गर्नुहोस् र के कस्तो छ प्रतिक्रियाहरू दिनुहोस्, सजेसन दिनुहोस् है कमेन्ट बक्समा तल चाहिँ। अब हजुरहरूले चाहिँ सुन्नुभएको होला, छाब्दी बराही भयो, अब ताल बराही हो, अनि र ढोर बराही भन्ने उता के भन्छ दुलेगौडा पारी अवस्थित छ। ताल बराही भन्ने उता हाम्रो के भन्छ फेवाताल, पोखराको बिचैमा रहेको फेवातालमा अवस्थित छ। उता अब रामचे है, अनि त्यहाँपछि सत्तुम र राम्चे चाहिँ दिदीबहिनी भन्ने म सुन्नमा आएको थियो होइन। अनि यो छाब्दी र ढोरबराही पनि दिदीबहिनी भन्नमा सुन्न आएको थियो है। पहिलाको बुढापाका बजे बाजेहरूले भनेको थियो है, यो दिदीबहिनी हो भनेर भनेको थियो। त्यसै कारणले हजुरहरूले चाहिँ यो हाम्रो इतिहास चाहिँ, हाम्रो कथाहरू चाहिँ, हाम्रो यो धार्मिक स्थलहरू चाहिँ यस्तै यस्तै सोसल मिडियाहरू मार्फत चाहिँ हाम्रो यो अब लुकेर बसेको भन्नाले हामीले चाहिँ लुकाएर राखेको हाम्रो यो इतिहास भयो, हाम्रो धार्मिक स्थल भयो, हाम्रो कल्चर भयो, हामीले वर्ल्डभरि नै चिनाउनु आवश्यक छ। किनकि हाम्रो यो देश चाहिँ अब विश्वभरि निडर भएको इतिहास छ है। अब बहादुर पनि छ, गोर्खाली छ, अनेक नाम छ होइन। त्यसै कारणले हामीले चिनाउन आवश्यक छ र हामी एकजुट भएर चाहिँ हामीले आफ्नो देशको पदोन्नति भन्नाले अब यसलाई चाहिँ शीर्ष रूपमा राखेर हाम्रो इतिहासलाई चाहिँ वर्ल्डमै चिनाउनु पर्छ क्या।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा र लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भएकोमा। हजुरहरूलाई चाहिँ अब आउँदो दिनमा चाहिँ अर्को एपिसोडमा चाहिँ हजुरहरूलाई चाहिँ योभन्दा पनि राम्रो राम्रो, योभन्दा पनि हाम्रो देशमा लुकेको भिडियोहरू चाहिँ मैले अब हजुरहरू मार्फत अगाडि ल्याएर चाहिँ हजुरहरूलाई इन्जोय दिलाउन सक्छु भन्ने पूर्ण आशा गरेको छु। जाँदा जाँदै हजुरहरूलाई सबैलाई धन्यवाद।